सुखी नेपाली समृद्ध नेपाल, नायक केपी ओली देश नै बबाल। सुखी नेपाली समृद्ध नेपाल, नायक केपी ओली देश नै बबाल। केपी बाब नायक केपी नायक केपी नायक।
देश रोइरहेको छ, प्रधानमन्त्रीज्यूलाई भने मस्ती छ। ऱ्यापर बोलाएर पुरा मजा लिइरहनु भएको छ, इन्टरटेन गरिरहनु भएको छ, कहिले टिकटकर बोलाएर इन्टरटेन गरिरहनु भएको छ। देश बिजोग छ, पाथीभरामा जनताको टाउको फुटाइरहनु भएको छ, रगतको खोलो बगाइरहनु भएको छ। देशमा भ्रष्टाचार र महँगी बढ्दो छ, बेरोजगारी बढ्दो छ, तर प्रधानमन्त्रीज्यूलाई मस्ती छ। अस्ति भर्खरै सम्पत्ति शुद्धिकरण सम्बन्धी एफएटिएफ को ग्रे लिस्टमा नेपाललाई उहाँले नै पार्नुभयो। नेपाल उहाँकै कार्यकालमा अहिले चल्दा चल्दै अति भ्रष्टाचार हुने देशको सूचीमा परिसक्यो। ट्रान्सप्यारेन्सी इन्टरनेसनलले त्यो देखाइसक्यो। यो अवस्था छ नेपालको अहिले। तर प्रधानमन्त्रीज्यू भने कहिले टिकटकर बोलाएर गफ गर्ने, कहिले ऱ्यापरलाई बोलाएर गीत सुन्ने अनि बालुवाटारमा मस्ती गरेर बस्ने। हेर्नुहोस् त, देश कहाँ जाँदैछ, के हुँदैछ, आखिर यस्तो किन भइरहेको छ? अलिकति पनि कहीँ कतै प्रधानमन्त्रीज्यूलाई चिन्ता छ यसको विषयमा? एउटा ऱ्यापर जो बालेन शाह काठमाडौँको मेयर भयो, उनलाई कसरी अनसक्सेस बनाउने भनेर 3 महिनादेखि प्रमुख प्रशासकीय अधिकृत त्यहाँ पठाइएको छैन। ट्यापे भनिएको छ, गाँजे भनिएको छ उहाँको कार्यकर्ताहरूद्वारा, उहाँको नेताहरूद्वारा, तर अर्को ऱ्यापरलाई बोलाएर उहाँले गीत सुन्नुहुन्छ। मैले उहाँ ऱ्यापरलाई केही पनि भन्नु छैन, उहाँको कला छ, शुभकामना छ, तर प्रधानमन्त्रीज्यूको यो पारा देखेर म छक्कै परेँ। बालेन शाहलाई असफल बनाउन रात दिन लागि परेकाहरू अर्को ऱ्यापर बोलाएर गीत सुनिरहेका छन्। यो कहिलेसम्म चलिरहन्छ? देश र जनतालाई चुसेर बालुवाटारमा बसेर कहिलेसम्म तपाईँले टिकटकरलाई भेटिरहने, ऱ्यापरलाई भेटिरहने?